Hello guys, welcome back to my new video हैन। आज हामी गाउँ आएको छौँ मामा घरबाट। अनि आज चाहिँ हामी गाउँको मकै बोकेर धान रोप्नेछौँ हैन। हजुर ऐ हेरौँ। अनि हैन गाइस, अहिले हामी चाहिँ अब घर जाँदैछौँ। घर आइपुगिसक्यो त्यहाँ तल हैन। हाम्रो बाटोको हालत हेर्न सक्नुहुन्छ।
घर हाम्रो यस्तो जङ्गलमा
बाटो चाहिँ यहाँ पिच बनाएको छ हैन। अब यहाँ फेरि पिच बनाएर बाइक नै लड्छ फेरि।
यहाँ एउटा टमाटर बोके। छ्याउै घाँसै घाँस छ।
कस्तो हामीले नाक देखाए होइन उता कोचिङ बोर्डमा खेल्दाखेरि।
नागिनको जस्तो।
होइन गाइस, अनि हाम्रो घर आइसकेको छ, अगाडि देखाइदिनु होला भ्युवर्सहरूलाई होइन।
हाम्रो घर चाहिँ यस्तो हालत भएको छ अहिले।
यस्तो जङ्गलमा
बिस्तारै आउनु होला होइन तपाईँहरू, चिन्नु सक्छ।
हामीले कोदो रोपिसकेको
अनि रुखमा चाहिँ छम्बुलुङ छम्बुलुङहरू छ होइन।
कोदो त रोपिसकेको छ।
रोपिसक्यो।
धान मात्र बाँकी छ गाइस।
आज चाहिँ घाम लागेको छैन है, हुस्सु लागिरह।
हामी हिँड्ने दिनमा आज शीतल भयो है।
अँ भने लकी हो नि त अरू।
गाइस हेर्नु बाटोको हालत यस्तो छ। हाम्रो मङ्गल सिंह ठाकुरले किन नकाटेको?
मङ्गल सिंह ठाकुरले घाँस काटेन।
जाने बित्तिकै हामीहरू
छ्याउ के जस्तो बाटो होला। हाम्रो चाहिँ कोदो रोपेर पनि सकिसकेको छ है बारीतिर। अब मकै बोकेर खेतको धान मात्रै बोक्नु भएको। चिप्ल्यो भने त एकैचोटि कहाँ पुग्नु।
हुँदैन।
कस्तो भागेर रहेछ भने दौडी दौडी।
त्यही भएर मान्छे चिन्नु हुँदैन।
होइन गाइस, अनि यता हाम्रो गाउँतिर त्यस्तो सानो सानो बोटमा नि अम्बा फलिरहेको छ।
लो याद
बाटोको हालत यस्तो छ होइन। अब हेर्दै जानुपर्छ मङ्गल सिंहले अब
कोदो पनि रोपेर सकिसक्यो भन्ने।
कोदो त उठिसक्यो।
अँ अहिले रोप्यो हो त, एक हप्ता भइसक्यो नि। कत्रो कत्रो छम्बुलुङ।
यो अन्ताला लगाइदिउँ।
अँ लगाइदिस्, रुइदिन्छु भने।
गाइस अब चाहिँ हाम्रो घर आइपुग्यो।
सक्नुहुन्छ गाइस होइन। हाम्रो यतातिर यस्तो कोदो रोपेको छ यतातिर होइन।
हाम्रो बारी हो यो चाहिँ।
बुद्ध चित्त मामाहरू छ यता होइन।
कत्रो है अम्बा हेर न, चिचिला लगाइरह भएको।
यसमा झुक्किन नि सक्छौँ होइन, काम गऱ्यो भने।
ओए हामी के त दसैँमा आउने बेला
ओइ यो बोर्डमा फलेछ धेरै त।
यस्तो भएको छ।
यहाँ कोदो रोपिसकेको छ। अमिरको बुढी अगाडि हो हाम्रोमा। हेर्नुहोस् गाइजहरू।
हँ?
हाम्रो भैँसी चाहिँ प्रेग्नेन्ट हो है गाइज, प्रेग्नेन्ट। कत्रो भयो यसको भुँडी।
यहाँ हेर्न सक्नुहुन्छ कोसिङ। 2 किलो भयो, 2 किलो खायो भने चाहिँ हामीलाई एकदमै धेरै प्रोटिन पाउन सक्नुहुन्छ होइन। यो चाहिँ यसरी खानुपर्छ काँचो।
हाम्रो मेमी हेर्नु 2 किलो न बढी मुबा क्या अरे चुचु भिबङ होला। 80 रुपियाँ किलो, 2 किलो बढी मुबा 200 ला भयो
200 ला भइदिनु। यस्तो छ हाम्रो घर। ओ यहाँ फुलफुले आयो त।
कस्तो बब्बाल हुस्सु लाग्यो यस्तो जङ्गलमा।
दिदी हजुरको नयाँ जुत्ता ल्याइदिएछ ल।
मम्मीले पठाइदियो भने। अब हामी चाहिँ जाँदैछौँ। ल मेरो खुट्टामा केले घोच्यो, घामले पोलेर मरेँ। फुल स्लिभ लगाएन कालो हुन्छ घामको। यस्तो बाटो, यस्तो घाममा कसरी बोकेर आउने हो, गर्मीले पागल हुन्छ। उइ उइ मेरो खुट्टा हिलो मान्छे सकिनै छ। कस्तो।
हिलोमा प्र्याक्कै पछाड्यो नि, झन्डै लडेको यार। यस्तो रहेछ यहाँ। पहिला फुटबल ग्राउन्ड थियो, अहिले चाहिँ यस्तो बनाइदिएको छ। यहाँ यस्तो टन्राम घाममा मकै बोक्न हिँड्नु परेछ गाइज। यस्तो हुन्छ, के गर्नु, यस्तो काम गर्न सक्दैन, त्यही भएर अलि धेरै पढ्नुपर्छ। यस्तो काम गर्नलाई गाह्रो छ होइन। या मेरो टाउको खस्यो, यस्तो देखिरहेको छु। हाम्रो खेत अझ टाढा छ, मेरो डोको बोकेर हिँडिरहेको छु। यस्तो रुमाल रुमाल यस्तो गरेर हिँड्नु, यस्तो घामले पोलेर मर्छु। यहाँ पहिला पसल थियो, अहिले चाहिँ छैन। शीतलमा बस्नु पर्यो। डोको त हाम्रो गाउँ यस्तो छ,
उता त चौतारामा बस्थेँ, यता त यहाँ बस्नु।
चौतारा यहाँ क्या त यस्तो छ यहाँ।
उतापट्टि बस्नु
हाम्रो बाजे, हाम्रो मम चाहिँ मेलामा जानुभएको छ। हाम्रो गाउँ चाहिँ यस्तो छ।
माको घर पनि सुसो गरेर।
त्यो चाहिँ खै सन्ची सुजन हो त।
हजुर, अविनाश।
यो चाहिँ हाम्रो गाउँ हो। अनि हामी चाहिँ हिँडेको हो। सुनसान गाउँ त कोही पनि छैन।
ए कसैको बारी रोपेर खेत रोपेर हिँडेको अहिले प्रायः।
यहाँ पसल हाम्रो आनीको। यहाँ मेरो हात दुख्यो कस्तो। अब हामी जाने खेतमा मकै बोक्न गएको गाइज। यस्तो गाउँ त सुनसान हो, यस्तै हुन्छ, कोही पनि छैन गाउँमा। त्यता बुढाबुढी बच्चाहरू मात्र।
खाना भने
हामी सबैजना बराबर भइसक्यो, बाजे बाजे हजुरआमा बहिनी सबै।
उता सुली लम्बिनु आएन फोन गर्ने।
जङ्गल हो, फेरि माथि घरै छैन। यता त अलिअलि भए पनि घर छ हाम्रोतिर त। ए हाम्रो मात्रै घर छ यस्तो। अब हामी खेतमा गएर भेट्छौँ तपाईँहरूलाई। खेत आइपुगिसक्यो,
पर पर सुइया भाँच्ने भोलितिर।
यस्तो छ खेत।
बरु भोलि बोक्ने, अहिले चाहिँ यो भाँचेर राखिदिनु।
भाँचेर पानीले भेट्दैन।
एक थोपा पनि पानी छैन।
एकचोटि भिडियो अफ गर्नु न।
कम्ती मकै फलेको छ।
मकै लास्टै फल्यो, थोपा पनि छैन। यस्तोमा कसरी धान रोप्नु, के हो यस्तो? यता नि गुटुङटुङ पानी पर्नु नि। यस्तो छ। कहाँबाट छिरे?
ए चिप्लाले त जान्छ मकैले के भन्छ मकै अर्को।
धान चाहिँ कहाँ? धानको बिउ चाहिँ कहाँ राख्यो?
ऊ कुलो खडा गर्ने।
उतरै।
यो प्वाल रहेछ है। हाम्रो मम्मु त्यहाँ रोपिरह्यो क्या। कस्तो यार डोको फुस्किछ।
सबै भट्टाभट फेबो गरेर ल्याउनु हुन्छ।
अन्त मोबाइल एकचोटि।
मेरो हातमा छिर्यो। हाम्रो ममहरू त्यहाँ धान रोपिरहेको छ। यत्रो मकै बाँकी छ। सुनब्लु खाने हाम्रो फेरङ। जमाना फेजिङ पर्ला त ता थेन्डी।
आनो।
ल अब चाहिँ हामी मकै फेवा गर्छ है त। हेलो गाइज, अहिले हामीले चाहिँ खेत यस्तो यो सबै डोर काटेर यो सबै गराएको। अनि अब मकै बोकेर घर जाँदैछौँ। यस्तो गाह्रो, बल्ल बल्ल सक्यो यो गराएको। अब भोलि यो